नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज र म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ कमलापति खरेलजी, जो कि खास रूपमा प्रवासमा बसेर प्रवासी आन्दोलनमा र प्रवासीहरूको हक हितको लागि लड्दै आउनु भएको छ र अहिले यहाँ यो अवस्थामा हामी यहाँ चर्चा परिचर्चा गर्न पाएका छौँ। र कमलापतिजी, तपाईँलाई एनबिआई न्युजमा स्वागत छ। नमस्कार।
नमस्कार हेमन्तजी।
कमलाजी, वास्तवमा अहिले जो हाम्रो प्रवासका समस्याहरू छन्, पहिला पनि त्यस्तै थिए, अहिले पनि छन्, यो सङ्घर्ष चलिरहेछ र आउने समय पनि सङ्घर्ष चलिरहन्छ। वास्तविकता प्रवासीहरूको समस्या के छ र तिनलाई हक र अधिकारको निम्ति जुन हिसाबले सङ्गठन प्रवासी नेपाली सङ्घ भारत भनेर लडिरहेछन्, अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका छन् र वास्तवमा यो ज्ञापन पत्र बुझाइरहने, गइरहने, आइरहने र त्यसको कारणमा त्यसको सुनवाई कहिले हुने, त्यो विषयमा थोडा चर्चा गरिदिनुहोस्।
प्रवासी नेपाली सङ्घको आन्दोलन अहिलेबाट होइन, धेरै वर्ष भयो,
अलिक तेज बोल्दै।
लगभग 30-32 वर्षदेखि हामी यसको निमित्त लड्दै आएका हौँ।
हजुर,
र खास गरेर प्रवासी नेपाली सङ्घ भारत अहिले त्यसको नामबाट, रजिस्ट्रेसनको नामबाट सबै साथीहरूले त्यसको झन्डा मुनि रहेर काम गर्नुभएको छ। हाम्रो समयमा, तत्कालीन समयमा हामीले गर्दा सङ्घर्षहरू र आसामको समस्या खास गरेर नेपालीहरूलाई जसरी धपाउने गरियो, त्यसपछि हामीले नेपाल र भारतको सम्बन्धमा भएका सन्धिहरूलाई खँगाल्दै गयौँ र 1950 को शान्ति मैत्री सन्धिको आधारमा बसेका नेपालीहरूलाई पनि विभिन्न प्रकारले यातना र बाधाहरू उत्पन्न भएको देखियो आसाममा। त्यसपछि हामी सबै क्षेत्रीय सङ्गठनको रूपमा सानसाना थलामा बसेका सबै नेपालीहरूका सानसाना सङ्गठनहरूलाई चाहिँ एकजुट गर्दै कलकत्ता, बम्बई, हरियाणा, दिल्ली तथा आसामका विभिन्न खाले साना साना नेपाली समुदायलाई जगाउँदै अखिल भारत प्रवासी नेपाली सङ्घको स्थापना गरियो। त्यसपछि त्यो आन्दोलनले आसामका आम नेपालीहरूको हक अधिकारको निमित्त लड्नुपर्छ भन्ने कुराहरूको चाहिँ एकमत भयो र हामी त्यति बेलाका प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धी, राष्ट्रपति नीलम सञ्जीव रेड्डीसँग चाहिँ हामीले आसामको समस्यालाई लिएर अगाडि बढ्यौँ। ठुलो रूपमा, भव्य रूपमा हामीले जुलुस गऱ्यौँ। त्यति बेला हामीलाई चाहिँ विभिन्न नेताहरूले सहयोग पनि गरे। नेपालीहरू भनेका साह्रै इमान्दार हुन् र उनीहरूले चाहिँ यहाँ मजदुरीको आधारमा आफ्नो जीवनयापन गरेका छन्, त्यस कारणले चाहिँ नेपालीहरूमाथि भएको अन्याचार बन्द गर्नुपर्छ भन्ने कुराहरूको बारेमा हामीलाई सहयोग गरेकै हुन्। त्यसपछि चाहिँ आसाम आन्दोलनमा हामी सक्रिय रूपमा भूमिका निभाउँदै आसाममा आयौँ। त्यसपछि प्रवासी नेपाली सङ्घ भारतको निर्माण भयो। विभिन्न सङ्गठनहरूलाई जोडेपछि प्रवासी नेपाली सङ्घ भारतको नामबाट चाहिँ अहिले हामीले काम गर्दै आयौँ। खास गरेर चाहिँ आन्दोलन त प्रवासी नेपालीको निमित्त बनाइएको हो, तर चाहिँ खास गरेर चाहिँ यो जनसङ्गठनको आधारमा हामीले काम गर्दै आएको, त्यसलाई चाहिँ पछि आएर राजनीतिकरण गरिएकोले अलिकता समस्या उत्पन्न भएका छन् र खास गरेर प्रवासी नेपालीहरूको समस्याहरू चाहिँ समाधान भएकै छैनन्। अहिलेका चाहिँ सङ्गठनहरूले, अहिलेका चाहिँ पार्टीहरूले प्रवासी नेपाली प्रति त्यति गहिरोसँग चाहिँ अध्ययन गर्ने जस्तो लागेको मलाई छैन। अहिले त म स्वतः प्रवासी नेपाली सङ्घमा कुनै ठुलो पदमा काम गरिरहेको छैन, तर मेरो प्रमुख उद्देश्य के हो भने प्रवासी नेपालीहरूको हक अधिकारको निमित्त हामी सङ्घर्ष गर्नुपर्छ भन्ने मात्रामा छौँ। ज्ञापन लेख्ने, ज्ञापन दिने, अब यिनी कुराहरूले प्रवासी नेपालीका समस्याहरू समाधान हुँदैनन् जबसम्म चाहिँ सबैले एकमतको रूपमा प्रवासी नेपालीहरूको निमित्त सोच्न आवश्यकता देखिन्छ।
तर प्रवासी सङ्घमा जोडिएका नेताहरू जो हिजो एउटा तल्लो लेभलमा काम गर्थे भने उनीहरूले काम गर्दै गर्दै जाँदा एउटा योग्य अनुभवी कुनै पनि व्यक्तिलाई देखेपछि उनलाई पन्छाउने काम, चाहे पार्टीमा होस् चाहे सङ्घमा होस्, त्यो पन्छाउने काम गर्ने र आफूले पनि नगर्नेलाई क्या यदि कोही गरेको छ उनलाई सहयोग नगरेर आफै अघि बढे जस्तो गरेर काम नगर्ने पनि त देखा परेको छ।
त्यस्तो खाले कारणले नै इमान्दारी कार्यकर्ताहरू धेरै पन्छिएका छन्। इमान्दार कार्यकर्ताहरूले चाहिँ केवल प्रवासी नेपालीको हक अधिकारको निमित्त मात्रै लड्ने गर्थे। अहिले चाप्लुसेबाजी गर्ने व्यक्तिहरूलाई मात्रै अगाडि ल्याइएको छ। खास गरेर चाहिँ इमान्दारितापूर्वक काम गर्दै आएका कार्यकर्ताहरूको निमित्त ध्यानपूर्वक सोच बनाइएकै छैन, त्यस्तो मलाई लाग्छ।
बिल्कुल बिल्कुल बिल्कुल। यही अहिले हाम्रो वास्तवमा सङ्घर्ष गरेका केही पुराना साथीहरूलाई पनि जुन हिसाबले साइड लगाउने कार्यक्रम या जुन अहिले पनि धेरै यस्ता यस्ता साथीहरूले हामीलाई गुनासो गर्नुहुन्छ, न्युज मार्फत कि हामी सङ्घर्ष गरेर यो ठाउँमा पुर्याएका छौँ, यो सङ्घलाई फेरि पनि सङ्घका साथीहरू गम्भीरता छैनन् भन्दै हामी वास्तवमा अहिले फेरि पनि दोस्रो सवाल गरेँ कि प्रवासी आन्दोलनलाई भारत सरकारबाट के सहयोग हुन सक्छ?
प्रवासी आन्दोलनलाई भारतसँग चाहिँ जसरी हामीले चाहिँ नेपाली भाषाको निमित्त लड्यौँ, नेपाली भाषाको निमित्त बिना लडाइँ हामीले चाहिँ भाषाको चाहिँ आठौँ अनुसूचीमा चाहिँ सम्बन्ध पाएका त होइनौँ नि।
हजुर, हो
हामीले चाहिँ प्रवेश पाएको भनेको सङ्घर्षको आधारबाट हो।
हो,
बिना सङ्घर्ष कुनै पनि काम सम्भव छैन।
बिल्कुल,
सिर्फ वैचारिक सङ्घर्षले हुँदैन, व्यवहारिक सङ्घर्ष हुनुपर्छ। त्यस्तो खाले मेरो आफ्नो खाले व्यक्तिगत सोच।
हो। तर कमलाजी, तपाईँलाई यो होला कि वास्तवमा जो नेपाली भाषा छ र नेपाली भाषाका र हिन्दी भाषा सिर्फ बोलाइको फरक छ कि अक्षर क का के क ख ग घ अ आ इ यो तिनटै सेम हिन्दी र नेपाली एउटै छ, कोही फरक छैन र सिर्फ एउटा बोलाइको तरिकामा फरक छ। पानी नेपालीमा पानी छ, हिन्दीमा पानी छ, केही बोलाइको जो हामी बोलिएका छौँ त्यसको भाषाको तर्कको मात्रै फरक देखा परेको छ। यसलाई कसरी हामी हिन्दी र नेपालीलाई छुट्याउन सकिन्छ?
भाषाको आधारमा अब विभिन्न भाषाहरू बोलिने गरिन्छ। भाषाको चाहिँ परिभाषा एउटा हो र
हो हो, तर अक्षर रूप जस्तै उर्दू अलग छ, पन्जाबी अलग छ, इङ्ग्लिस अलग छ भने नेपाली र हिन्दी अलग किन छैन? एउटै भाषा।
संस्कृतको आधारमा भएका यिनी भाषाका विकास हुन्।
संस्कृत सबै भाषा संस्कृत भयो।
संस्कृतको आधारमा भएका भाषाहरूमध्ये जस्तै नेपाली भाषा भयो, चाहे हिन्दी भाषा भयो, अब यिनी चाहिँ अक्षरको आधारमा देखिएका मात्रै हुन्, तर बोल्ने भाषाहरूमा शब्दका चाहिँ रूपमा अलग अलग छन्।
हो, हजुर, हो, अलग अलग छ।
त्यस कारणले चाहिँ भाषाको विकासको सवाल अलग छ।
हजुर,
हामी चाहिँ यहाँ चर्चा गर्दा चाहिँ खास गरेर चाहिँ प्रवासी नेपाली र भारतीय नेपालीको कुराहरू चाहिँ गरिरहेका छौँ।
हो
वास्तवमा यो हुन पनि हो, भारतीय नेपाली र प्रवासी नेपाली छन्।
हो हो
भारतीय नेपालीको हक अधिकार अलग छन् भने प्रवासी नेपालीको हक रहित अधिकारहरू अलग छन्।
हो हो
त्यसर्थमा भाषाको आधारमा त हामी सबै एउटै हौँ, चाहे प्रवासी नेपाली हौँ चाहे भारतीय नेपाली हौँ, यो सबै हामी एउटै नेपाली हौँ।
हो, हो,
भाषागत आधारमा भएकोले नै आठौँ अनुसूचीमा सङ्घर्ष गर्ने मान्छेहरू भनेका बढी चाहिँ देहरादुनबाट देखा परे।
ठिक,
मेरो सङ्घर्ष गर्ने बेलामा पनि मैले बढीसम्म साथीहरूलाई चाहिँ मैले देहरादुनका साथीहरू बढी देखेँ मैले त्यति बेला पनि।
हो,
त्यस कारणले सिक्किमका देहरादुनका साथीहरूले थुप्रो सङ्घर्ष, दार्जिलिङका साथीहरूले साह्रै सहयोग गरे।
सिक्किमका देहरादुनका, दार्जिलिङका,
त्यस भूमिकामा हामी सधैँ जाने गर्थ्यौँ।
हो
त्यसको निमित्त हामीले चाहिँ अब आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग गर्ने गरिन्थ्यो।
हो, बिल्कुल। अहिले वास्तवमा हामी अब यो अहिलेको युग, पहिलाको र अहिलेको युग, अहिलेका विद्यार्थी वर्ग या त्यो बेलाका विद्यार्थी वर्ग र अहिलेको सङ्घर्ष र पहिलेको सङ्घर्षमा के पाउनुहुन्छ तपाईँले?
हेमन्तजी, हामीले जसरी बुझियो, मैले मजदुर सङ्गठनमा पनि काम गरेँ। त्यसपछि मलाई चाहिँ साथीहरूले तपाईँले विद्यार्थी सङ्गठनलाई पनि हेर्नुपर्छ भनेपछि त्यति बेला हामीले चाहिँ 80को दशकमा अखिल भारत प्रवासी नेपाली सङ्घ भनेर स्वतन्त्र विद्यार्थी युनियनको रूपमा एउटा चाहिँ सङ्गठन निर्माण अवानी सोबियु जसलाई भनिन्छ, त्यसको संस्थापकको रूपमा म पनि बसेँ र त्यसले राम्रो सङ्घर्ष गरेको पनि हो।
हजुर, अविनाश, अविनाश, हजुर हजुर,
उनीहरूका चाहिँ आफ्ना खाले सोचहरू थिए, तर सङ्ख्याको आधारमा हामीले हेर्दाखेरि चाहिँ हरिद्वार र देहरादुन, ऋषिकेश र रायवालामा बढी सङ्ख्यामा विद्यार्थीहरू थिए र नेपालबाट आउने विद्यार्थीहरूको सङ्ख्या बढी उत्तराखण्डमा बढी थियो।
हजुर,
र त्यसको मात्रै होइन, हामी चाहिँ हरियाणा, दिल्ली, आसाम, कलकत्ता, मद्रास, बम्बई, मध्य प्रदेश यहाँका विद्यार्थीहरूलाई पनि हामीले समेटेका हौँ। त्यसरी चाहिँ त्यति बेला चाहिँ प्रवासी नेपाली सङ्घको साथसाथमा अवाने सोबियुले पनि राम्रो भूमिका निभाएको र उसले चाहिँ राम्रो बौद्धिक योगदान हामीलाई दिने काम गरेको र प्रवासी नेपालीलाई डोर्याएर अगाडि ल्याउने काममा पनि ठुलो सहयोग चाहिँ अवाने सोबियुले गर्यो।
बिल्कुल,
त्यति बेला म पनि सक्रिय सदस्यको रूपमा काम गरिरहेको थिएँ।
हजुर। तपाईँले भन्नुभयो कि मजदुर सङ्घमा पनि म जोडिएर काम गरेँ भन्नुभयो। मजदुर सङ्घमा गर्दा अहिलेको जीवन वास्तवमा संसारका मजदुर एक हौँ भन्ने नारासहित पहिलाको एउटा हिँडाइ हुन्थ्यो भने अब गएर कहीँ न कहीँ परिवर्तन भएको छ र अहिलेको जीवनको भौतिक परिवर्तनमा जो जीवन यापन छ अहिले वास्तवमा सङ्घर्ष कम देखिन्छ र अबको युवाहरूलाई कुन बाटो कुन तहले जान पर्छ त्यो विषयमा खासमा बताइदिनुहोस्।
सर, मेरो आफ्नो खाले व्यक्तिगत विचार यो हरेकका सङ्गठनका आफ्ना खाले विचारहरू छन्।
हजुर,
पहिला सुरु सुरुमा एउटै सङ्गठन थियो जसलाई हामीले प्रवासी नेपाली आन्दोलनको रूपमा हाँकिरहेका थियौँ।
अहिले विभिन्न जनसङ्गठनहरूलाई चाहिँ भित्र पार्टीकरणमा चाहिँ परिवर्तन भयो जस्तो लाग्छ मलाई, जसले गर्दा हाम्रो सङ्ख्या कम भएको छ। किनभने पार्टीगत विचारधाराको आधारमा चाहिँ मान्छे बाँडिएका छन्। हामीले कुनै पनि विषयमा आन्दोलन गर्दाखेरि चाहिँ हजारौँको सङ्ख्यामा, लगभग लगभग लाखौँको सङ्ख्यामा चाहिँ प्रवासी नेपाली सङ्घ एक हुन्थ्यो भने अहिले चाहिँ जम्मा जोड्दाखेरि 100, 200, 300, 400, 500 भन्दा बढी चाहिँ कुनै पनि आन्दोलनमा कुनै पनि विषयमा देखिँदैन। त्यसको अर्थ के हो भन्दा प्रवासी नेपालीहरू सबै बाँडिएका छन्, जसले विभिन्न नेताहरूको चाकरी गर्दा उनीहरू चाहिँ आफै कुण्ठित भएका छन् जस्तो मलाई लाग्छ।
बिल्कुल बिल्कुल कमलापतिजी, तपाईँले खास तौरमा एनबिआई न्युजलाई समय दिनुभयो। अन्तिममा केही हाम्रा प्रवासका साथीहरू र विश्वमा रहेका केही साथीहरू र नेपालको राजनीति र भारतको मैत्रीलाई लिएर दुई शब्द राख्नुहोस्।
मेरो विचारमा जसरी तपाईँहरूले गर्नुभएको छ प्रवासी नेपाली आन्दोलनको निमित्त पनि तपाईँले राम्रो भूमिका निभाउनु भएको छ। अहिले एनबिए न्युजले पनि राम्रो काम गरिरहेको छ, मैले देखिरहेको छु।
एनबिआई न्युज।
विभिन्न सांस्कृतिक कार्यक्रमहरू, चाहे साङ्गठनिक कार्यक्रमहरू, राजनीतिक कार्यक्रमहरू सबैमा चाहिँ उहाँको भूमिका र तपाईँहरूको भूमिका राम्रो रहेको छ। मैले त के तपाईँहरूलाई विशेष आग्रह गर्न चाहन्छु भने प्रवासी नेपाली सङ्घ भारतको रूपमा जसरी मैले काम गर्दै गएँ त्यस्तै रूपले चाहिँ सबैले काम गर्दा अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो आफ्नो सोच छ। धन्यवाद।
बिल्कुल, यहाँ हुनुहुन्थ्यो कमलापति त्रिपाठी, कमलापति खरेलजी र उहाँ जो छ खास तौरमा हामी आज उहाँलाई उहाँकै निवासमा हामी चर्चा परिचर्चा गरेका थियौँ र एनबिआई न्युजलाई समय दिनुभयो, यसको लागि हामी धेरै धेरै धन्यवाद भन्दै फेरि बोलाउने बाचा छ।
खरे।
अहिले बिदा लिन्छौँ। नमस्कार।